कसलाई निकाल्न लाखान् बाहिर? कसलाई निकाल्न लाखान् बाहिर?
के अरे जिबी राईलाई
किन ल्याउनु सकेन भन्ने ल्याउने सक्छ नि त, ल्याउने किनभने त ल्याउनु उसलाई त ल्याउनै भएको छैन।
होइन जिबीलाई
ल्यायो भने त
जिबी राई र यो सरकार, यो एमाले अनि काङ्ग्रेस पार्टी मिलेछ, उनीहरूले लुकाएर राखेको
साँठगाँठ छ के, सबै साँठगाँठ छ नि त।
होइन,
हो, साँठगाँठै त्यही हो कि
त्यही हो नि, अर्थै त्यही हो नि त।
हिजो गृहमन्त्री रवि लामिछाने भन्दाखेरि म जीबीलाई निकाल्छु भन्दाखेरि एमाले र काङ्ग्रेसले उहाँ भित्र उहाँ बाहिर बाहिर चाहिँ लुक तँ लुक यहाँ नआइजा भनेर लुकाइ पारेका हुन्, लुकाइ पारेका हुन् के।
कहाँ कहाँ होटल पनि आएको रे, रातारात भगाएको रे, आउँदा आउँदै हेटौँबाट
रविले म यो कारबाही गर्छु, यसलाई निकाल्छु, यसलाई निकाल्छु, जनताको पैसा सबै निकाल्छु भन्दाखेरि त नआइजा यसलाई समात त जेल हाल्छ भनेर एमाले र काङ्ग्रेसको पार्टीले सबै लुकाएको हुन् कि, 100% लुकाएको हुन्।
सरकारभित्रै छ उनीहरूको काङ्ग्रेस
100% लुकाएको नि, नत्र चाहिँ यत्रो 3-3 महिना हुँदाखेरि किन जीबीलाई किन ल्याएन त नि? पावर छ त, पावर त छ नि, पावर त पावर किन ल्याएन त नि?
पावर ल्याउँछु भने सक्छ, ल्याउँछु भने सक्छ, उनीहरूले चाह्यो भने सक्छ, ल्याउनु सक्छ।
केटीकेटी खेलेको हो यो, बच्चा खेलेको ठाउँ हो यो। नेपालमा बच्चा, विदेशमा त उथि उथि कानुन लाग्छ, कानुन गर्छ, खोइ नेपालमा खोइ बच्चा खेलेको यो, बच्चा केटीकेटी खेलेको हो होइन, केटीकेटी खेलेको हो, बच्चा खेलेको
जीवी राईले लुकाएकै हो कि सरकारले लुकाएकै हो, लुकाएकै हो। मङ्गलबार
लुकाएकै हो
हो,
गएको छैन, शनिबार
त्यो त।
यस्तो नि हुन्छ,
गएको छैन।
जनतालाई
ढोकै भन्नुहोस् त।
आउने जहाँ गए पनि
बच्चा सम्झेर खेलाएको के
के बच्चा समाज खेलाएको हो, यस्तो नि हुन्छ, लुकाएकै हो के?
दुईटा पुलिसहरू ल्याइहाल्नु सक्छ त, लुकाएकै हो क्या। जीबी राई र रवि लामिछाने आमुने सामुने भेटाइदियो भने छिन भए अहिले भइहाल्छ,
छिन पनि भर्खरै हुन्छ,
अहिले भर्खरै हुन्छ, अहिले भर्खरै
भोलि पनि होइन, अहिले
हुन्छ नि, अब
हुन्छ।
भर्खरै हुन्छ। लुकाएकै हो सरकारले, सरकारले लुकायो, कसले लुकाएको नभए सरकारले लुकाएको हो,
भर्खरै हुन्छ, लुकाएकै हो के, लुकाएकै हो। केटीकेटी खेल्यो के
यति उहाँले अन्याय गर्ने यार।
सरकारकै गल्ती हो यो। यो रविलाई
होइन, केटीकेटी खेलै हो के यो?
हामी त
अब
बच्चालाई
राजसभा पार्टी पनि होइन, काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, एउटा सहकारी पीडित हो हामी पनि है।
रविले देश खान्छ भनेर रविलाई उहाँ जेलमा हालेर आफूहरू हिरो हुनलाई हो। 100मा 100% जीबी राई लुकाएकै हो।
तर चाहिँ रविले चाहिँ खामो खामो त्यसलाई चाहिँ भित्र हालेर राखेको कुरो
होइन कि देशको सबभन्दा ठुलो
होइन,
केही प्रमाण त भेटियोस् नि त हौ।
अपराधी जस्तो गरेर केस राखेको हो कि
त्यही त नि,
प्रमाण भेट्यो भने जनताले पनि त्योमा यो त ठगै रहेछ भन्ने
देशकै सबभन्दा ठुलो अपराधी
जीबी राईलाई लुकाएकै हो, लुकाएकै नलुकाए किन आएन?
भन्थ्यो नि त जनताले पनि। प्रमाण भेट्यो होइन, खामो
लुकाएकै हो के,
कहाँ
खामो भित्र
लुकाएकै हो
कहाँ भएको मान्छेले त ल्याउन सक्छ, जीबी राईले किन ल्याउन सकेन अहिलेसम्म?
सडाएर राखेको छ। जीवी राईलाई ल्याउन नसक्ने रविले पैसा खाएको,
लुकाएकै यिनीहरूले हो नि, भगाएकै यिनीहरूले।
होइन।
धेरै पुलिस आइरहनुपर्छ, जहाँ भए पनि दुईवटा पुलिस गयो अनि प्लेन चढेर गयो, लिएर आइगयो, अनि ल्याउन सकेन।
रविले जति खाओस् नखाओस्, खाओस् नखाओस्, तर जीबी राई आउने बित्तिकै 16 अर्ब भनेको यहाँ थोरै कुरा भन्नुहोस् त।
मङ्गलबार गएको छैन, शनिबार गएको छैन, बृहस्पति यही यही पृथ्वीमा यही नेपालमै छ कि कहाँ छ?
16 अर्ब भनेको तपाईँको सबैको मुखमा टालिन्छ, टालिन्छ, यहाँ टालिन्न, मुखमा बुझ लाउँछ यार 16 अरबले,
लुकाएकै हो।
चाह्यो भने ल्याउनु सक्छ नि, ल्याउनु चाह्यो भने त
भन्नुहोस् त।
भयभरको पैसा सबै रविले खाएको छ भनेर
सकिहाल्छ के अरे अमेरिका अर्को युके क्यानाडा जहाँ भए
बाना
यसै माथि
पनि
बाना
थुपारेर जनताको बिचमा चाहिँ
लुकाएकै हो। रविलाई फसाउनलाई
होइन, हामीलाई केटीकेटी बनाएछ, रविलाई केटीकेटी बनाएछ, हामीलाई केटीकेटी बनाएर हल्लाएछ,
भ्रम फैलाएको कि
रविको त खेतो गयो नि, जीबी राईलाई त वास्तै छैन।
रविलाई केटीकेटी बनाएछ।
ल अहिले गयो, अहिले प्लेन चढेर गएर भोलि ल्याइहाल्छ।
केटीकेटी हामी खेलाउन मान्छे होइन न, हामी खेलाउन होइन के, नेपाली जनताले खेलाउन गर्नु पाइँदैन सरकारले।
नभए त्यो लुकाएको यो रवि
यो चोर सरकार हो, चोर सरकार, नेपाली चोर सरकार हो, यसलाई ढाल्नै पर्छ।
यसलाई ढाल्नै पर्छ, यो ढाल्नै पर्छ।
नेपाली जनता सब मिलेर ढाल्नै पर्छ, चोर सरकार हो।
मनमानी तरिकाले सरकार चलाउन पाइँदैन क्या।
एमाले सरकारको, एमाले र काङ्ग्रेसको सत्ताको सरकार चोर सरकार हो। यत्रो वर्षसम्म जनतालाई दुःख दिने, यत्रो वर्षसम्म 36 वर्षसम्म जनतालाई दुःख दिने चोर सरकार हो, खारेज गर्नै पर्छ।
34 वर्षसम्म
यसको राजनीति खारेज गर्नुपर्छ, यसलाई जेलमा हाल्नै पर्छ, जेलमा हाल्नै पर्छ।
नेपालको ठुलो दल भनेको काङ्ग्रेस अनि एमाले होइन। नेपालको ठुलो दल भनेको एमाले काङ्ग्रेस हो नि त।
एमाले काङ्ग्रेस चोर सरकार हुन्छ नि, यत्रो जनता, 1 लाख जनतालाई
रविलाई चाहिँ भित्र सडाउनलाई यिनीहरू दुईजना मिलेर सरकार चलाउने
100मा 100% रविलाई फसाउन यो जीबी राईलाई
मुखा पोती
रविलाई फसाउन दुईजना सरकार
सरकारको इच्छा भएर अहिलेको अहिले 5 मिनटमा निकाल्न सक्छ क्या रविलाई, ए के अरे जीबी राईलाई
चोर सरकार हो, मुजी खाते सरकार, यस्तो पनि सरकार हुन्छ।
बेइज्जती
लुकाएकै हो।
बेइज्जती गर्नु, बेइज्जती
नेपाली जनतालाई दुःख दिएर, नेपाली जनतालाई दुःख दिएर रविलाई फसाउने, जनतालाई फसाउने, जनतालाई दुःख दिने यो सरकारको चेतावनी।
जनतामाथि भ्रम छरेर यिनीहरूले चाहिँ अब रविलाई थुनेर अब
चोर सरकार, भ्रष्टाचार चोर सरकार हो,
वास्तव यो अन्याय भयो
सरकारको पैसा चाहिँ सरकारी पैसा पाउँछ भन्ने झुटा नारा हो सबै यो।
कमोडिया चोर सरकार, कमोडियाको पैसा ल्याए सरकार, कमोडियामा जति पनि पैसा छ लिएर आइज सरकार, जनतालाई बाँड्दे,
100मा 100% 100मा उहाँ बच्चाको पानी भनेको सबै
बाँडे
जनतालाई बाँड्दे, कमोडियाको सरकार, कमोडियाको पैसा जनतालाई बाँड्दे।
मान्छेलाई बेवकुफ बनाएको, यसमा त हामीले बुझ्नुपर्छ।
यस्तो हो कि
5-5 लाख लाख पनि यो पुग्छ, 5-5 लाख रुपियाँ पुग्छ, प्रत्येक जनालाई 5-5 लाख रुपियाँ पुग्छ।
केपी ओलीलाई पनि तान्नु पर्यो,
प्रत्येकजनालाई नेपाल जनता 5-5 लाख रुपियाँ पुग्छ।
सुरु भयो। अब सबै नेतालाई पनि
विशेष सुरक्षा हामी यतिखेर देख्न सक्छौँ कास्की जिल्ला अदालत विशेष सुरक्षा सम्भवतः रवि लामिछानेलाई छुट्याएर केहीसँगै संवाद गर्ने यो विचारले गर्दा पनि भित्र हुनुहुन्छ।
एउटा तरकारी बेचेको छ, दुनियाँ सम्पत्तिको दुनियाँ जनताको पैसा लुटेर खाएर उहाँ बाहिर पठाएर।